नमस्ते, तन्नेरी डबलीमा यहाँहरू सबैजनालाई स्वागत छ। म दीपज्योति श्रेष्ठ। आज यो डबलीमा गफ पिन मसँग दुईजना साथीहरू हुनुहुन्छ, गणेश बुढाथोकी र सुरेश बिडारी। सुरेश चाहिँ वीरगन्जमा बस्नुहुन्छ र अहिले उहाँ काठमाडौँमा आउनुभएकोले गर्दाखेरि मैले उहाँलाई डबलीमा आमन्त्रण गरेको छु। सुरेश काठमाडौँ आएको बेलामा हामीसँग सधैँ भेट्न आउनुहुन्छ, हामीसँग गफ गर्नुहुन्छ। ल यस्तो गरौँ है साथीहरू, अब यस्तो गर्नुपर्छ, तन्नेरीहरूले यसरी प्रश्न गर्नुपर्छ, यसरी गर्नुहुन्छ भनेर भनिराख्नुहुन्छ। दुईजनासँग गफ गर्दा मलाई एकदम रमाइलो लाग्छ। उहाँ दुईजनासँग एकदम पोजिटिभ एनर्जीहरू छ है, पोजिटिभिटी छ। आज हामी केमा कुरा गर्छौँ भनेर भन्नुभन्दा अगाडि चाहिँ साथीहरूलाई चाहिँ अलिकति फ्ल्यासब्याकमा लान मन लाग्यो कि पत्रकार भएर मात्र प्रश्न गर्न आएको कि एक्टिभिस्ट भएर मात्र प्रश्न गर्न आएको कि अथवा पहिलेदेखिको नेचर प्रश्न गर्ने थियो कि उहाँ बच्चाको बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो?
मेरो सन्दर्भमा कुरा गर्दा म चाहिँ कस्तो स्वभावको थिएँ भनेदेखि साथीहरूसँग खेल्न भन्दा पनि चिया पसलमा, म चितलाङको हो, तपाईँलाई थाहा छैन, चितलाङमा के हुन्थ्यो भने हाम्रो बुवाहरूको एजको मानिसहरू चाहिँ बिहान दिउँसो बेलुका जतिखेर फुर्सद हुन्छ चिया पसलमा गएर गफ गर्ने हो र उहाँहरूको गफ सुन्न मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो कि उहाँहरूले तर्क वितर्क गर्नुहुन्थ्यो, राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नुहुन्थ्यो, तरकारी खेतीको विषयमा, अरू आफ्नो विषय हुन्छ गाउँको समाजको विषयमा, र त्यो कुराहरूमा मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो बच्चैदेखि। त्यसले गर्दा पनि मलाई लाग्छ पछि त्यो पत्रकारितामा पनि सहयोगी भयो, किनभने मैले समसामयिक विषयहरूलाई बच्चैदेखि बुझ्दै बुझ्दै आएँ। जसले पनि प्रश्न त्यत्तिकै गर्ने भने प्रश्न गर्न त्यत्तिकै सकिँदैन, के पनि थाहा छैन भने एउटा प्रश्न गर्न सकिन्छ, कि भने अलिअलि जानकारी राखेपछि अलिकति त्यो विषयमा प्रश्न गर्न सकिन्छ। अब केही नै थाहा छैन भने पनि एउटा प्रश्न भयो नि त, यो विषयमा थाहा छैन मलाई के हो बताइदिनुहोस् भन्ने भयो। तर कुनै विषयमा अलिअलि जानकारी छ भने त्यो जानकारी भएको विषयमा अझ थप जानकारीको लागि जिज्ञासु बन्ने कुरा हुन्छ।
कक्षा कोठाभित्र टिचरलाई चाहिँ कतिको सताउनुहुन्थ्यो प्रश्न गरेर?
सताउने गरिने प्रश्न त गरिएन, तर नजानेको कुरा सोध्नलाई चाहिँ हिचकिचाइएन कहिले पनि, किनभने म पनि राम्रै स्टुडेन्ट मध्ये गनिन्थेँ भनेपछि मलाई नजानेको कुरा सोध्नलाई कुनै आपत्ति थिएन। म मजाले सरहरूसँग बसेर त्यो सोधेर त्यसको एन्सर लिने र आफूले जानेको कुरा अरूलाई सिकाउने पनि मेरो पहिलेदेखि बानी हो।
ओके, गणेशको चाहिँ के थियो? गणेश चाहिँ कक्षा कोठामा कस्तो कस्तो खालको स्वभावको थियो अथवा कक्षा कोठामा त घरमा?
म चाहिँ घरमा त नर्मल्ली हो, घरमा चाहिँ म अलिक बढी समाचार सुन्थेँ क्या, एउटा पुरानो रेडियो थियो अनि त्यसमा समाचारहरू सुन्ने हो होइन, धेरै समाचार सुन्थेँ म। स्कुलमा चाहिँ मलाई ड्याडीले भन्नुभएको 4-5 कक्षामा चाहिँ म क्वेसनको उत्तर चाहिँ भन्ने तर लेख्न चाहिँ नसक्ने, अनि इक्जाममा जहिले पनि पछाडि पढ्ने थियो। जब म 7-8 कक्षा पढ्न गएँ, 7-8 कक्षा पढ्न गएपछि चाहिँ एभरेजमा राम्रै स्टुडेन्ट्समा पढ्थेँ म। त्यहाँनिर चाहिँ स्कुलको एक्स्ट्रा एक्टिभिटिजहरूमा भाग लिने गर्दाखेरि वक्तृत्व कला, वाद विवाद प्रतियोगिताहरू हुन्थ्यो, त्यसमा भाग लिन्थेँ। स्पोर्ट्समा खासै इन्ट्रेस्ट थिएन, त्यसरी चाहिँ मेरो बोल्ने बानीको विकास भयो। अनि कक्षा कोठामा चाहिँ म म्याथ र साइन्सको एभरेजमा राम्रो स्टुडेन्ट हो। म्याथमा बहुत हल्ला गर्नेमा पर्छु म है। अनि त्यसपछि साइन्समा चाहिँ म क्वेसन सोध्थेँ, किनकि साइन्समा उत्तर पनि आउने, जे जुन विषय आउँछ त्यो विषयमा चाहिँ अलिक बढी सोध्ने, नआउनेमा चाहिँ म हतपत प्रवेशै नगर्ने।
ल दुईजनाको त अनुभव सुनिहाल्यौँ है। अब मेरो पनि अलिकति भन्छु। म चाहिँ एकदम बच्चामा साई भन्ने कि अब कस्तो भन्ने एकदम प्रश्नहरूबाट भाग्थेँ कि। हुन त म क्लासको फर्स्ट गर्ल नै थिएँ। फर्स्ट गर्ल हुँदा पनि फर्स्ट गर्ल भइसके पछाडि चाहिँ त्यहाँ क्लास मोनिटरहरू हुन्थ्यो नि त, हामीले चाहिँ एकदम अरूको रिप्रेजेन्ट गरेर पनि क्वेसन्सहरू गरिदियोस् भन्ने चाहिँ टिचरहरूको एक्सपेक्टेसन थियो क्या। टिचरहरूले त्यो क्लासलाई लास्टमा एन्ड गर्दाखेरि केही क्वेसन छ, do you have any questions भन्दा पनि ला मलाई नसोधे हुन्थ्यो होइन, मलाई चाहिँ क्वेसन हुन्छ नि त, मैले अब किनकि त्यो कन्फिडेन्ट नभएको पनि होइन, सबै कुरा थाहा थियो, कति कुरा सोध्न पनि मन लागेको हुन्थ्यो, तर के हुन्थ्यो भन्दाखेरि ला मैले क्वेसन सोधेँ भने चाहिँ त्यो फनवाला हुन्छ कि होइन, अरूले मलाई गिज्याउँछन् कि ला कस्तो क्वेसन सोधेको होला भनेर भन्छन् कि, जस्तो एकदम त्यो एक खालको इन्फेरियर फिलिङ हुन्छ नि, इन्फेरियरिटी कि के भन्छ त्यसलाई, एकदम त्यो खालको फिलिङ्सहरू हुन्थ्यो कि। अनि सो म चाहिँ क्वेसन गर्दैन थिएँ। म त्यो ह्याबिटले चाहिँ मलाई स्कुलदेखि लिएर स्कुल घरमा नसोधेको त्यो बानी चाहिँ मलाई पछिसम्म फलो गरेँ कि। म अहिले मास्टर्स गरिसक्दा पनि मलाई त्यस्तो क्वेसन गर्ने आँट हुन्छ नि, कतै कतै क्वेसन गर्ने, कतै कतै ऊहरूमा जाँदाखेरि पनि क्वेसन गर्ने त्यो हमेसै आँट आइहाल्दैन कि। पछि यहाँ तन्नेरी चासोमा आइसके पछाडि चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ हामीले स्लोगन नै राख्यो होइन, गुनासो होइन प्रश्न गरौँ भनेर। म त्यतिखेरसम्म पनि थाहा थिएन कि ओहो प्रश्न गऱ्यो भने चाहिँ के हुन्छ होला, किन प्रश्न गर्ने होला भनेर थाहा थिएन कि। अब तर पछि अहिले जब म यो तन्नेरी मुभमेन्टमा लागिसके पछाडि यहाँ साथीहरूसँग बसिसकेपछि साथीहरूसँग कुरा गर्न थालिसके पछाडि ए प्रश्न गऱ्यो भने चाहिँ सोल्युसन्स निक्लिने रहेछ, सोल्युसन्स भन्दा पनि एन्सर आउने रहेछ। एटलिस्ट तिमीले प्रश्न गर्यो, क्वेसन गर्यो भने चाहिँ त्यसमा चाहिँ तिम्रो त्यो एन्सर आउने रहेछ होइन, तिम्रो भ्युजहरू बुझिने रहेछ, तिमी के सोच्दैछौ त्यो खालको एक खालको हुने रहेछ भन्ने खालको आयो।
अब तपाईँहरूले अलिकति त बुझ्नुभयो होला हामी आज के पेरिफेरीमा गफ गर्दैछौँ भनेर होइन। हाम्रो आजको थिम अथवा हामी आजको विषय चाहिँ प्रश्न किन गर्ने भनेर हामीले राखेका छौँ होइन, किन प्रश्न गर्ने, why to question भनेर। अब म साथीहरूसँग फेरि अर्को कुरामा गर्न चाहन्छु। जस्तो यो प्रश्न गर्ने चाहिँ यो नेपाली समाजमा जुन हामीले हाम्रो एउटा एक्सपिरियन्स, हाम्रो सिम्बल मात्र हो नि त होइन, यसले चाहिँ धेरै अहिले पनि स्टुडेन्टहरू कतिको प्रश्न गर्छन् मलाई थाहा छैन, तर यो हाम्रो क्लासरुम चाहिँ यस्तो हुन्थ्यो कि हाम्रो सोसाइटीको क्लासरुम, हाम्रो क्लासरुमले पनि रिफ्लेक्ट गर्छ नि त हाम्रो हेबिट कस्तो डेभलप हुँदैछ भनेर। नेपाली समाजमा चाहिँ यो प्रश्न गर्ने ह्याबिटको चाहिँ कतिको जरुरी छ, तपाईँ कस्तो अब पेरिफेरी कस्तो छ होइन, यो जरुरी छ कि छैन प्रश्न गर्ने ह्याबिट्स जस्तो लाग्छ साथीहरूलाई?
जस्तो क्वेसन चाहिँ गर्नुपर्छ के, जस्तो हामीले क्लासकै कुरा गऱ्यौँ, क्लाससँग जोडेर लैजाउँ त क्लासमा पनि हामीले कति कुरा कन्फ्युज हुन्छ। अघि ज्योतिले भने जस्तै हाम्रो क्वेसनमा अरू साथीहरू हाँस्ने हुन् कि भनेर कतिवटा क्वेसन गरेका हुँदैनौँ, तर अहिले आएर बुझ्दा के हुन्छ भने हामीले क्वेसन चाहिँ गर्नुपर्ने रहेछ कि गलत हुनसक्छ, क्वेसन पनि कहिलेकाहीँ गलत हुनसक्छ हामीले सोद्धाखेरि, तर त्यो गलत छ भन्ने कुरा नै अर्कोले भनिदिन्छ नि त। त्यो कारण क्वेसनबाट हामी भाग्ने होइन रहेछ। जस्तो हामी सानो बच्चाहरूसँग कहिलेकाहीँ गफ्यौँ भनेदेखि उहाँहरूले यति प्रश्न गर्नुहुन्छ कि कोही त इरिटेटै भएर भाग्नुपर्ने अवस्था हुन्छ, यो किन छ, यो कसरी हुन्छ, यो किन यस्तो भएको, यस्तो प्रश्नहरू एकदम गर्छन्। त्यो भनेको चाहिँ उहाँहरूको ज्ञान वृद्धि गराउँदो रहेछ। त्यसले उहाँहरूले आन्सर जब पाउनुहुन्छ त्यसपछि त्यसलाई ग्रहण गर्नुहुन्छ। यो चाहिँ भनेपछि हामीले पनि क्वेसन चाहिँ गर्नुपर्ने रहेछ। अब अहिलेको पेरिफेरीमा चाहिँ हामीले अब यो व्यवस्थासँग गएर कुरा गर्ने भनेदेखि अघि पनि हामीले तन्नेरी चासोमा रहेर हामीले गुनासो होइन प्रश्न गर्ने भन्ने कुराहरू गर्दै आएका छौँ। भनेको अब चाहिँ हामीले चाहिँ हाम्रा व्यथिति विसङ्गति त्यहाँ देखिएका कुराहरूमा प्रश्न नउठाउने हो भनेदेखि त त्यो त समाजै अगाडि बढ्दैन नि। त्यस कारणले सबै कुरामा हामीले प्रश्न गर्नुपर्छ। अझ स्थानीय सरकार हामीले बनाएका छौँ, अहिले जनताको नजिकको सरकार भन्ने छ र उसको गतिविधिमाथि अब हामीले प्रश्न उठाएनौँ। जस्तो कोही चाहिँ महँगा गाडी खरिद गरिराख्यो होला, मैले एउटा समाचार पनि लेखेको थिएँ, भनेको जरुरी छ कि छैन त्यो विषय होइन, त्यो विषयमा कतिको जरुरी छ छैन त्यो विषयहरूलाई चाहिँ उठाउनुपर्छ। र त्यो उठाउने भनेको चाहिँ प्रश्न गरेरै हो, तपाईँले यस्तो किन गरिरहनु भएको छ त, उहाँहरूको तर्क राम्रो पनि आउन सक्छ अथवा के हो त उहाँहरूको कुरा होइन, त्यो कुरा जान्नको लागि पनि हामीले गर्नुपर्छ। र स्थानीय सरकारलाई जिम्मेवार बनाउनको लागि पनि अब हामीले प्रश्न गर्नै पर्छ। प्रश्न यति जरुरी छ कि अब अहिले चाहिँ हरेकचोटि जहाँ भेट्दा पनि जुन कुरामा गर्दा पनि जहाँ केही देखिन्छ भने त्यसमा किन यस्तो हुँदैछ त भन्ने कुरा चाहिँ गर्नै पर्छ जस्तो लाग्छ।
अग्री गर्छु है सुरेशले भनेको कुरा। जस्तो कि हामी त अब झन् लोकतन्त्रलाई एकदम सेलिब्रेट गरिरहेको लोकतन्त्र भएको समाज हो होइन, अनि क्वेसन गर्ने चाहिँ के भन्छ लोकतन्त्रको सुन्दरता पनि हो भन्छ। लोकतन्त्रमा चाहिँ क्वेसन गर्न पाउनुपर्छ, क्वेसन गर्नुपर्छ भन्ने खालको त्यो पनि छ है। त्यस्तै क्वेसन गर्दाखेरि चाहिँ क्युरियोसिटी पनि डेभलप हुन्छ मान्छेलाई जस्तो लाग्छ कि उसले क्वेसन नै गरेन उसलाई त्यो भने चाहिँ त्यसमा चासै लाग्दैन होला कि, जस्तो हुन्छ नि त। जस्तो मलाई
जिज्ञासा पनि उसको भने मनमा कौतूहलता नै मेटिँदैन कि क्वेसन गरेन भने,
एक्ज्याक्टली क्वेसन गर्ने हेबिटले चाहिँ त्यो पनि क्रिएट गर्छ र त्यो जरुरी छ। जस्तो मेरो पनि एउटा घरमा कस्तो छ भने एउटा सानो नानी छ होइन, भदैनीहरू छन्, उनीहरू जे कुरा पनि यो कसरी आयो, यो किन आयो, सुरेशले भने जस्तै है सुरेशको छोराले पनि सायद त्यस्तै क्वेसन गरेर उसलाई एकदम हद्दु बनाउँछ होला, किन आयो, कसरी आयो, कहाँबाट आयो, के गर्ने यो भनेर एकदम गर्छ। हामी एकदम भाग्छौँ नि, तर त्यो भाग्नु राम्रो होइन होला होइन, किनकि त्यसले चाहिँ उसको उसलाई डिमोटिभेट गर्छ नि त, एक क्वेसन कति क्वेसन गरिरहेको तिमीले भनेर कहिलेकाहीँ उसको बाबाले कराउँछ, कहिलेकाहीँ मैले कराइदिएँ होइन, अब एन्सरै हुँदैन नि त। तर उसलाई त्यो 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 हामीले चाहिँ त्यस्तो कल्चर एउटा हुन्छ नि हाम्रो नेपाली सोसाइटी, त्यसले गर्दाखेरि पनि हामी बच्चैदेखि चाहिँ क्वेसन गर्न डिमोटिभेट भएको हो कि होइन, त्यस्तो त्यस्तो हुन्छ नि त। जस्तो गणेशको पेरिफेरीमा चाहिँ गणेशको त स्कुलको पनि एक्सपिरियन्स छ होला होइन, अथवा उसले सबै यो हाम्रो सोसाइटीको यो क्वेसनिङ हेबिटलाई चाहिँ तिमीले चाहिँ कसरी हेरिरहेको छ गणेश?
म यो नेपाली सोसाइटी बुझ्दैछौँ हामी होइन। म नेपाली सोसाइटीको एउटा क्यारेक्टर विशेषता के छ भन्छु भने एज अ बच्चा चाहिँ दुईवटा फेजमा हुर्किन्छ, एउटा अभिभावक घरमा, अर्को चाहिँ विद्यालयमा। त्यसपछि त त्यो फेज कट्नु भनेकै उसले सिक्नुपर्ने सबै कुराहरू सिकेको हुन्छ। घरको कुरा गर्दाखेरि अघि सुरेशजीले भने जस्तै पनि घरमा अधिकांश अभिभावकहरू बच्चाको क्वेसनदेखि डराउनुहुन्छ या उहाँहरूले एक्स्ट्रा काम ठान्नुहुन्छ, इग्नोर गर्नुहुन्छ।
डराउनु भन्दा पनि भाग्नुहुन्छ।
बच्चाले यति धेरै चाहिने नचाहिने सबै क्वेसन्स गरे हुन्छ, तर उहाँहरूले त्यसलाई सबैको आन्सर दिनु हुँदैन। अब त्यो विविध कारण होला, एउटा चाहिँ अब त्यो एउटा काम बोझ पनि होला, अर्को समय नहोला, आफ्नो ठाउँमा छ, एउटा त त्यो हेबिट पनि छैन हाम्रो समाजमा। त्यसकारण बच्चा चाहिँ पहिलेदेखि घरदेखि नै उसले क्वेसन सोध्ने बानीमा चाहिँ हामीले प्रमोट गर्नु सट्टा त्यसलाई हामीले डिस्करेज गरिराखेको छ बच्चालाई। जब त्यो बच्चा घरबाट विद्यालयमा आउँछ भनेको पाठशाला, दोस्रो पाठशालामा आउँछ, पाठशालामा आइसकेपछि चाहिँ हाम्रो स्कुलहरूको संरचना कस्तो छ भने अहिले त अलिअलि प्र्याक्टिस सुरु भएको छ, तर स्कुलहरूको संरचना के छ भने विद्यार्थी चाहिँ प्यासिभ, सानैदेखि प्यासिभ बस्ने र टिचर चाहिँ एक्टिभ हुने।
तपाईँहरूले अब स्कुलबाट आउनु भएको होला, स्कुलमा एउटा सरले जहिले पनि एउटा क्वेसन्स गर्नुहुन्छ, त्यो भनेको के भने जब उहाँले पढाउनुहुन्छ, आफ्नो क्लास प्रेजेन्टेसन हुन्छ, त्यसपछि did you understand भन्नुहुन्छ, तिमीहरूले बुझ्यौ? सबै विद्यार्थीले टाउको हल्लाउने होइन, हामीले नि त्यो प्र्याक्टिस गरेको छ। तर हाम्रो सरले के हामीलाई what did you understand, तिमीले के बुझ्यौ भनेर कहिले पनि सोध्नु हुँदैन। भनेको हाम्रो स्कुलमा पनि एज अ टिचिङमा पनि के छ भने घरमा पनि डिस्करेज गरिराखेको छ क्वेसन्स रेज गर्ने ह्याबिटलाई, र विद्यालयमा आउँदा पनि त्यसलाई लिमिट बनाएको छ। टिचरले what did you understand भनेर सोध्यो भने उसलाई अलिक कम्फर्ट हुन्छ, किनभने एज अ स्टुडेन्ट त टिचरसँग डराउँछ। अब उसले क्वेसन्स अघि तपाईँले भने जस्तै लजालु होला के होला, अरू हाँस्ने हो कि क्वेसन बिग्रेला कि भन्ने हुन्छ। त्यो प्लेटफर्म एज अ स्कुलमा पनि क्रिएट हुन सकेको छैन र त्यो संरचनाबाट आएको हामीहरूलाई प्रश्न गर्न चाहिँ बहुत गाह्रो छ, किनभने हामीलाई अलिक बढ्दै गइसकेपछि त हेजिटेसन पनि सुरु हुन्छ। तर हामी प्रश्न गर्न चाहिँ हाम्रो society as a Nepali society चाहिँ धेरै आम मानिसहरू जो प्रश्न गर्नुहुन्छ उहाँहरूले धन्न त्यो स्थिति कभर गर्नुभएको छ। तर अधिकांशको स्कुलिङले चाहिँ के भन्छ भने हामीलाई प्रश्न गर्न चाहिँ हाम्रो विद्यालयहरूले सिकाउँदैन, हाम्रो घरमा त्यो वातावरण छैन, त्यसले गर्दा अलिक अप्ठ्यारो भएको छ। यो च्यालेन्जको रूपमा हेर्छु म चाहिँ यसलाई।
ओके, अब चाहिँ युनिभर्सिटीहरूले पनि, युनिभर्सिटी पढ्ने विद्यार्थीहरूले पनि उनीहरू त अब एउटा लेभलमा पुगिसकेका हुन्छन्। जस्तो सोसाइटीमा भइरहेका चेन्जिङहरू, त्यहाँ भइरहेका विकास निर्माणका कुरा पनि हुनसक्छ, वन मास्यकै कुरा हुनसक्छ, सडक निर्माण गर्दा के कुरामा ध्यान नपुगेको हुनसक्छ राज्यले, किनभने सबै चिजमा त ध्यान पुगिरहेको हुँदैन नि, जे भए पनि छुटिराखेकै हुन्छ। तर त्यो विषयमा विज्ञता हासिल गरेका मान्छेहरूले पनि प्रश्न उठाउँदैनन् कि हामी कहाँ चाहिँ त्यो मेरो के सरोकार हो र, मलाई त के मतलब त्यो को, म त आफ्नो काम गरिरहेको छु, खाइरहेको छु, म आफ्नो गरिरहेको छु, बाँकीसँग मलाई के मतलब, म को प्रश्न गरेर म किन टाउको दुखाउँ भन्ने किसिमको भावना पनि अब जस्तो लेभल बढ्दै गएपछि अनि त्यस्तो किसिमको हुँदै जाने रहेछ कि के हो, तर उहाँहरूले पनि उठाउनुहुन्न। जस्तो अब म जर्नलिजम सेक्टरको मान्छे छु, जर्नलिजममा केही विकृति भइराखेको छ देखिराखेको छु भनेदेखि म त्यसमा प्रश्न उठाउँदिनँ, किनभने मलाई त्यो अनावश्यक रूपमा त्यो प्रश्न गर्ने मान्छेलाई हेर्ने दृष्टिकोण पनि अर्कै खालको हुन्छ के। जस्तो अघि हामीले सानोमा कुरा गर्दै आयौँ नि, सानोदेखि नै हामीलाई अघि भने जस्तै डिस्करेज गर्दा गर्दै अझ त्यो प्रश्न गर्ने मान्छे त खराबै भइहाल्छ। युनिभर्सिटीमा क्लासमा गरेका त्यति दिग्गज मान्छेहरू हुन्छन्, PhD होल्डरहरू हुन्छन्, उहाँहरूले त समाजको चाहिँ गइराखेको बाटो कता गइराखेको छ यो विषयमा प्रश्न त उठाइदिनु पऱ्यो नि त, यो होइन है गलत ठाउँमा गइराखेको छ है हामी भन्ने त हुनु पऱ्यो नि, त्यो पनि छैन।
ल है साथीहरू, सुन्नु भइहाल्नुभयो, प्रश्न किन गर्नुपर्ने रहेछ। प्रश्न गर्न जानेन भने चाहिँ हामीले हुन्छ नि आफ्नो भ्युजहरू राख्न सक्दैनौँ, चासो दिएको कुराहरूलाई एक्सप्रेस गर्न सक्दैनौँ। अझ भन्नुपर्दा प्रश्न त एक्सप्रेसनसँग रिलेटेड छ नि त होइन। सो हाम्रो जेनेरेसन जस्तो नहोस् अबको जेनेरेसन। तपाईँहरू पनि आफ्नो बच्चाहरूलाई हुन्छ नि अहिलेबाट प्रश्नहरू गर्न सिकाउनुहोस्। प्रश्न गरेको छ भने उनीहरूलाई एन्करेज गर्नुहोस्, मोटिभेट गर्नुहोस्, उनीहरूको प्रश्नहरूसँग नभाग्नुहोस्। बरु प्रश्नलाई कसरी डिल गर्ने त्यो आफ्नो ठाउँमा छ होइन। बरु स्कुलमा प्रश्न गर्नु भन्नु, जस्तो स्कुलमा कहिलेकाहीँ पढाइ भएन अथवा यो कुरा मैले बुझिनँ भनेर भन्न सिकायो भने उनीहरूको त्यो बानी ह्याबिट बढ्दै जान्छ, पछिसम्म पनि त्यो ह्याबिटले चाहिँ उनीहरूलाई फलो गर्दै जान्छ नि त होइन। अब हामी चाहिँ एउटा यस्तो पुस्ता सिर्जना गरौँ कि जसले चाहिँ प्रश्न गर्नलाई चाहिँ प्रश्न गर्ने चाहिँ उनीहरूले आँट गर्छ कि गट्स हुन्छ उनीहरूलाई प्रश्न गर्ने, प्रश्नदेखि उनीहरू नभागोस्, हामी जस्तो नबनाउँ भनेर चाहिँ अब हामीले सोच्नुपर्ने जरुरी भइसकेको छ होइन। अब म हाम्रो बहसलाई, हाम्रो डबलीको गफ गाफलाई चाहिँ अलिक अर्कैतिर मोड्न चाहन्छु। जस्तो प्रश्न हामीले क्लासरुमभित्रको प्रश्नको कुरा गऱ्यौँ, घरको प्रश्नको कुरा गऱ्यौँ, गर्दै गर्दाखेरि अब हामी हुन्छ नि यो हामी त डेमोक्रेटिक सोसाइटीलाई बिलङ गर्छौँ त होइन, डेमोक्रेटिक लोकतन्त्र अब जे जे भने पनि डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्नलाई चाहिँ होइन यो प्रश्न गर्न जरुरी किन छ जस्तो लाग्छ यहाँहरूलाई?
अघि पनि मैले अलिकति जोडेको थिएँ, डेमोक्रेसी र हाम्रो संहितामा हामी गइसकेपछि त्यसलाई बलियो बनाउने चाहिँ के चिजले हो त भनेर अघि मैले छुस्स भनेको थिएँ। जस्तो स्थानीय सरकार सबभन्दा नजिकको सरकार बढी जिम्मेवारी उसँग छ भनेदेखि उसले गरेको गतिविधिमा हामीले प्रश्न उठाएन भनेदेखि ऊ बहकिन सक्छ भनेर अघि मैले भनेको थिएँ। र लोकतन्त्रको खम्बा नै हो क्या प्रश्न त, प्रश्न किनभने त्यही भएर त हामीलाई अभिव्यक्ति स्वतन्त्रता दिएको छ, हामीले चाहिँ कुराहरू राख्न सक्छौँ। उनीहरूले चित्तबुझो जवाफ दियो भने ठिकै छ, होइन भने त हामी फेरि त्यसमा अर्को प्रक्रियाहरू हुन्छ। हामीले कम्तीमा तपाईँले के गरिरहनु भएको छ त, के के गरिरहनु भएको छ भन्ने त जानकारी थाहा पाउने त कसरी त भन्दा प्रश्न गरेन भने हामीलाई के पनि थाहा नै हुँदैन के। प्रश्न गरेपछि नै मान्छेले उत्तर दिन्छन् अनि उत्तर दिएपछि हामी केही थाहा पाउँछौँ। र अर्को यो हामी कहाँ प्रश्न नगर्ने कुनै चिजमा त्यो कारणले गर्दा हामीले केही नयाँ सिर्जना पनि गर्न सकिरहेका छैनौँ कि। अब बसेर जे छ त्यसलाई उपभोग गरिराख्यौँ भनेदेखि त हामी त्यसमा चाहिँ ल ठिक छ भने जस्तो भइहाल्यो नि। त्यो चाहिँ के चिज रहेछ त, त्यो चिजमा चाहिँ योभन्दा अझ राम्रो कसरी गर्ने भन्ने चिजमा प्रश्न गर्ने र त्यो प्रश्नसँग अरूसँग पनि मिलेर छलफल गर्ने भनेदेखि हामीले केही नयाँ नयाँ दिन सक्छौँ नि। अब अहिले चाहिँ हामी अहिलेको व्यवस्थालाई चाहिँ बलियो बनाउने भनेको अर्को बाटो चाहिँ यो प्रश्न गर्ने नै हो। काठमाडौँको कुरा गरौँ न, काठमाडौँमा पनि कता कता फोहोर जम्मा गरेर राखिदिन्छन्, हामी चाहिँ नाक थुनेर हिँड्नुपर्छ। त किन सफा नगरे भनेर त प्रश्न गर्नु पऱ्यो नि त।
स्थानीय सरकारलाई त्यसको जिम्मेवारी छ। वीरगञ्ज जानुहुन्छ त्यस्तै अवस्था छ, सडकको पिच भइरहेको हुँदैन, धुलो उडिराखेको हुन्छ। किन तपाईँहरूले धुलो उडाउने गरी यो राख्नु भएको सडक, यसमा पानी किन नहालेको त? हामीले सोध्यो, यति सोध्यौँ भने त पानी हालिदिन्छन् नि त, अथवा पानी नहाल्नुको कारण किन के हो बताउँछन् त, जान्न पाइन्छ। अर्को कुरा चाहिँ अब यो चाहिँ क्वेसन चाहिँ गर्नुपर्छ। अबको जेनेरेसनले यो चिजहरूमा हामीले प्रश्न उठाउन सकेनौँ भने चाहिँ हामी धेरै पछाडि पर्छौँ। हाम्रो लागि मात्रै होइन कि अब हाम्रो छोरा नातिहरूको लागि पनि हामीले केही गरेर जाने हो भनेदेखि चाहिँ प्रश्न उठाउनै पर्छ। किनभने एउटा किसिमको पहिला चाहिँ एउटा बहानाबाजी थियो, राजनीतिक अस्थिरता थियो, हामीसँग केही पनि छैन, स्रोत साधन पनि हामीसँग खासै भएन, हामी चाहिँ राजनीतिक चाहिँ यो व्यवस्था मिलाउनपट्टि लाग्यौँ भन्ने बहानाबाजी नेताहरूमा थियो, अब जनप्रतिनिधिहरूमा थियो। अहिले त त्यो अवस्था छैन। अब स्थानीय सरकार घर नजिकमा हामीले चुनेर पठाएको व्यक्तिहरू छन्, हामीले भोट दिएका मान्छेहरूसँग हामीले प्रश्न गर्नु पऱ्यो नि। तपाईँले त अस्ति मलाई चाहिँ यो रोड त पिच गरिदिन्छु भन्नुभएको थियो चुनाव अगाडि, किन नगरेको त तपाईँले भनेर त सोध्नु पर्यो। उसले बताउन सक्छ, उहाँले बताउन सक्नुहुन्छ कि मेरो यो कारणले मैले गर्न सकिनँ। त्यो जान्नको लागि पनि हामीले चाहिँ प्रश्न गर्नै पर्छ। प्रश्न नगरिकन त्यत्तिकै चुप लाएर बस्यो भने ल सुरेशजी यहाँ मैले यस्तो यस्तो कारणले यो समस्या भयो, मैले गर्न पाइनँ भनेर कसैले आएर भन्दैन। र त्यसको लागि हामीले प्रश्न गरेपछि मात्रै उहाँले किन तपाईँले यस्तो नगरेको त भनेको कुरा किन नगरेको भनेर सोधेपछि बल्ल आएर भन्नुहुन्छ सुरेशजी यस्तो यस्तो समस्या भयो, त्यस कारणले मैले गर्न सकिनँ भनेर भन्नुहुन्छ नि त। त्यो त जान्नु पऱ्यो नि त। जान्न थाहा पाउनको लागि पनि हामीले प्रश्न गर्नुपर्छ र थाहा पाउनुपर्छ भन्ने अधिकार हामीलाई संविधानले पनि दिएको छ र त्यो सदुपयोग गर्नुपर्ने, पाएको अधिकारको त सदुपयोग गर्नु पऱ्यो नि। त्यसको लागि पनि हामीले चाहिँ प्रश्न गर्नै पर्छ।
यसैमा कुरा गरौँ होइन। अब डेमोक्रेसी बलियो हुने, डेमोक्रेसीको हाम्रो लोकतन्त्रको विशेषता भनेकै खुल्ला समाज हो र खुल्ला समाजलाई प्रतिनिधित्व गर्छ। अर्को गुड गभर्नेन्स होइन, असल सुशासनलाई प्रतिनिधित्व गर्छ। यो दुईटा कुरा जब मात्र हुन्छ तब नागरिकले, एउटा देशको नागरिकले आफ्नो जनप्रतिनिधिहरू अथवा आफ्नो सरकारलाई जो राज्य सञ्चालन गरिरहेछ तिनीहरूलाई प्रश्न सोध्छन् र प्रश्न सोद्धाखेरि सम्मान पाउँछन् अनि कल्चर इस्टाब्लिस हुने हो, हाम्रो लोकतन्त्र बलियो हुने हो। यही बोल्नको लागि, अभिव्यक्ति स्वतन्त्रताको लागि, खुल्ला समाजको लागि 107 वर्षको राणा शासन भनौँ, पञ्चायत शासन भनौँ, त्यसपछि फेरि प्रजातन्त्र भनौँ, लोकतन्त्रमा अहिले हामी छौँ होइन। यो एउटा हिस्ट्री छ, गणतन्त्रमा आइसक्यौँ।
गणतन्त्रमा आइसक्यौँ।
तर यो बिचमा चाहिँ अब हाम्रो च्यालेन्ज चाहिँ के हो भने प्रश्न भनेको सकारात्मक पनि हुने भयो, नकारात्मक पनि हुने भयो, त्यो नागरिकले उठाउने कुरा भयो। यदि हामीलाई प्रश्न गर्ने बानी छैन र हामीले प्रश्न गर्न पाएनौँ, हाम्रो अभिव्यक्ति स्वतन्त्रतामा क्वेसन्स उठ्यो भने हाम्रो लोकतन्त्र, हाम्रो गणतन्त्र स्ट्रङ हुँदैन, बलियो हुँदैन। त्यसकारण नागरिकले क्वेसन रेज गर्नुपर्छ। हामीले जहिले पनि ब्लेमिङ मात्र गरिरहनु हुँदैन। अर्को जो स्टेक होल्डर हुनुहुन्छ उहाँहरूले त्यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यो च्यालेन्जको रूपमा होइन कि एज अ नागरिकले क्वेसन उठाएको छ, मैले उत्तर दिनुपर्छ भनेर एउटा रेस्पोन्सिबिलिटीको हिसाबले उहाँहरूले यसलाई हेर्नुभयो भने हाम्रो लोकतन्त्र बलियो हुन्छ। हामीले भनेको गणतन्त्र त्यसपछि चाहिँ एज अ नागरिकले पनि वा मेरो क्वेसन चाहिँ मेरो स्टेक होल्डरले पुरा गरिदियो, मेरो क्वेसन एडजस्ट गर्ने ट्राई गर्यो भन्दा आफूलाई पनि एउटा आत्मसम्मानको फिल हुन्छ। त्यसकारण जब लोकतन्त्र बलियो हुनको लागि, हाम्रो डेमोक्रेसीलाई बलियो बनाउनको लागि एज अ नागरिकलाई क्वेसन्स रेज गर्न इन्सपायर गर्नु पर्यो र प्लस त्यो क्वेसनलाई एडजस्ट गर्न कल्चर पनि स्टेक होल्डरले इस्टाब्लिस गर्यो भने हाम्रो लोकतन्त्र, हामीले भनेको डेमोक्रेसी बलियो हुन्छ जस्तो लाग्छ मलाई।
अब त्यसमा क्वेसन गर्ने ठाउँ पनि दिनुपर्छ क्या। अब चाहिँ अहिलेको हाम्रो कहाँ समस्या भनेको क्वेसन कहाँ गर्ने त? अर्को एउटा समस्या यो पनि छ, जस्तो जर्नलिस्ट भएको कारणले मैले त स्टुडियोमा बोलाएर पनि गर्न सक्ने भएँ, तर आम पब्लिकले क्वेसन कहाँ गर्ने? अलिकति हामी देखिरहेको छौँ सामाजिक सञ्जालहरूमा क्वेसन राइज भइरहेको छ, त्यसलाई सदुपयोग गर्ने मान्छेहरूले त्यसमा क्वेसन गर्छन्, तर त्यो प्लेटफर्महरू पनि हामीले विकासहरू गर्नुपर्छ। जस्तो कलेजकै कुरा गरौँ न, हामीले कलेजमा कहिलेकाहीँ लगेर युनिभर्सिटीहरूमा गएर चाहिँ प्रधानमन्त्रीलाई लगेर क्वेसन गरौँ न हामीले, त्यो खोइ गरेको त हामी कहाँ त्यो कल्चरै छैन के। र स्थानीय सरकारको प्रमुखलाई लगेर क्वेसन गरौँ न हामीले, त्यो पनि छैन। क्वेसन गर्नको लागि प्लेटफर्महरू पनि बनाइदिनुपर्छ भन्ने एउटा मलाई लाग्छ।
एकदम सही, दुईजनाले एकदम राम्रो राम्रो कुराहरू भन्नुभयो है। डेमोक्रेसीमा चाहिँ त्यही त यो प्रश्न गर्ने सिभिक स्पेयर्सहरू, पब्लिक स्पेयर जे जे भने पनि हुन्छ नि, यस्तो स्पेसेसहरू चाहिँ क्रिएट गर्नुपर्छ जसले गर्दाखेरि मान्छेहरूले चाहिँ क्वेसन गर्न फ्रिली चाहिँ कुराहरू गर्न सकौँ, क्वेसनहरू गर्न सकौँ होइन। सो अहिले त सोसियल मिडियाको राइज भइसके पछाडि अझ मान्छे धेरै अवेर हुन थालेको छ। त्यहाँ चाहिँ अब धेरै हुन्छ, कतिवटा मुभमेन्टहरू त सोसियल मिडियाले नै लिड गर्ने पनि भइसक्यो होइन। The only thing is कि प्रश्न गरिरहँदाखेरि चाहिँ हाम्रो होल्डर जसलाई प्रश्न गरिरहेको छ नि उनीहरू चाहिँ त्यो प्रश्नहरूबाट भाग्नु भएन क्या। सोसियल मिडियाहरूमा म कहिले काहीँ यसो हेर्छु कति धेरै क्वेसन मान्छेहरूले गरिरहेको हुन्छ, ट्विटमा क्वेसन गरिरहेको हुन्छ, यो क्वेसन गरिरहेको हुन्छ, त्यो हेर्ने त्यसलाई हुन्छ नि एड्रेस गर्ने त्यो कल्चर अझै इस्टाब्लिस हुन सकेको छैन होइन। त्यसमा चाहिँ अब सोच्नुपर्छ होला, किनकि नागरिकले प्रश्न गरिरहँदाखेरि उनीहरूले अभोइड गर्यो भने त्यो पनि त राम्रो पार्ट होइन नि त होइन। त्यही भएर डेमोक्रेसीमा हामीले प्रश्न गर्न पाउनुपर्छ, यो गर्न पाउनुपर्छ भनेर हामीले चाहिँ कति धेरै हुन्छ नि लडेर अब हाम्रो फ्रिडम अफ एक्सप्रेसनहरूको कुराहरू लिएर आएको छौँ भने त्यसलाई चाहिँ उपयोग गरौँ, प्रश्नहरू गरौँ होइन, कुरा सोधौँ, यो भएन त्यो भएन भनेर खालि कम्प्लेन्सहरू मात्र गरेर बस्यो भने चाहिँ त्यो कहिले पनि हुँदैन। सबै गभर्मेन्टहरू पर्फेक्ट हुन्छन् अथवा सबै अथोरिटी होल्डरहरू पर्फेक्ट हुन्छन् भन्ने छैन कि त्यो त सिभिक जति एक्टिभ भयो उनीहरू त्यति एक्टिभ हुन चाहन्छ कि। हामीले सोधौँ, अब प्रश्न गर्नु भएको छैन भने गर्ने बानी बसालौँ। म सोसियल मिडियामा कहिलेकाहीँ लेख्छु, एज अ सिटिजन मैले मेरो लाइफमा स्टेटले गर्नुपर्ने कुराहरू गरेछ कि गरेको छैन, नगरेछ भने किन भएन, आज त्यहाँको बाटो यस्तो भएछ मलाई हिँड्न गाह्रो भयो, त्यो गाडी चढ्दा यस्तो गाह्रो भयो होइन, त्यहाँ त फोहोरले गर्दाखेरि हामीलाई हिँड्न गाह्रो भयो, ओपन स्पेसहरू नभएर हामी गफ गर्न गाह्रो भयो भनेर अब मैले जतिसम्म सुन्छ सुन्दैन मलाई थाहा छैन, तर म ट्विट गरिरहेको छु, म फेसबुकमा लेखिरहेको छु होइन, त्यस्तो गरेर चाहिँ सुरेश अब एज अ पत्रकार उसले आफ्नो प्रोफेसनलाई युज गरेर उसले आफ्नो कन्सर्नहरू उठाइरहेको हुन्छ होइन, यो किन भएन, यस्तो हुनुपर्थ्यो, किन गरेन भन्ने खालको जोसुकै होस् त्यो चाहे खालि प्रधानमन्त्री र उसलाई मात्र होइन कि एभ्री वान जो जो त्यहाँ रिलेटेड छ उनीहरूलाई प्रश्न गरिरहेको हुन्छ। गणेशले पनि आफ्नो सोसियल मिडियाहरूमा गरिरहेको म देख्छु, कहिले काहीँ आर्टिकलहरू लेखेर गरिरहेको हुन्छ अथवा यस्तो गरेर गरिरहेको हुन्छ। जे होस् हुन्छ नि, हामी प्रश्न गर्न नछोडौँ, जो जो आफ्नो ठाउँमा बिलङ गर्छौँ होइन, त्यो प्रश्न गरौँ, प्रश्न गरिराखौँ, कुराहरू सोधिराखौँ। त्यो भयो भने चाहिँ हामी आफ्नो भ्युजहरू एक्सप्रेस गर्न, आफू एक्सप्रेसिभ भइराखौँ के, किनकि जबसम्म तपाईँ बोल्नुहुन्न नि तपाईँको आवाज सुनिँदैन, तपाईँको चासो के हो नै बुझ्दैनन् मान्छेले होइन। एउटा प्रोग्राममा अस्ति म गएको थिएँ, त्यहाँ शिक्षाविद जुन हुनुहुन्छ हाम्रो केदार भक्त माथेमा सरले चाहिँ भन्नुभएको थियो कि एउटा कुरामा, आजकल क्लासरुममा चाहिँ हाम्रो चाहिँ के भयो अरे भन्दाखेरि प्रब्लम के हो अरे भन्दा क्लासरुममा स्टुडेन्टहरूले क्वेसन नै गर्दैनन् के, क्वेसन नगरेर एकदम तनाव लाग्छ मलाई एकदम रिस उठ्छ होइन, क्वेसन नै गर्दैनन् के भएको हो भनेर भन्नुहुँदै थियो। उहाँले के भन्नुभएको थियो भने जबसम्म क्वेसन गर्दैन नि उनीहरू एक्सप्रेसिभै हुँदैन कि, के सोचिरहेछन् होइन, आएर पढ्नको लागि मात्र पढिरहेको हो कि कुरा बुझ्नको लागि पढिरहेको हो कि भन्ने कुराहरू नै थाहा हुँदैन अरे के। अघि सुरेशले जोडेको जस्तो जस्तो युनिभर्सिटीहरू, कलेजहरू, स्कुलहरूमा त सक्छ नि त होइन, स्कुलको बच्चाहरूले चाइल्ड राइटको बारेमा बोल्न सक्ला, इन्भाइरोमेन्टको बारेमा बोल्न सक्ला, जस्तो अहिले क्लाइमेटको बारेमा जुन एउटा आइरहेछ नि होइन, एउटा ग्रेटाले उसले त्यत्रो क्वेसन्सहरू नगरेको भए त्यत्रो वर्ल्डै हल्लाउँदैन थियो नि त, उसले क्वेसन नगरेर होइन क्लाइमेट त यस्तै हुँदो रहेछ, क्लासरुममा त पढाएको थियो यो यो रिजन्सहरू रहेछ ल क्लाइमेट चेन्ज हुने अथवा क्लाइमेटलाई अफेक्ट गर्ने यस्तो रहेछ भनेर मात्र ऊ बसेको भए त यत्रो मुभमेन्ट हुँदैन थियो होला, यत्रो सबैलाई हल्लाउँदैन थियो होला नि त। उसले के भन्यो भने किन भएको त होइन, हाम्रो जेनेरेसन यस्तो नहुनुपर्ने हो भनेर उसले जुन क्वेसन्सहरू गर्यो त्यस्तै क्वेसन्सहरू चाहिँ अब सुरु हुनुपर्छ। अब चाहे घरबाट सुरु होस्, घरमा बाबा मम्मीलाई सोध्ने क्वेसन्सहरूबाट सुरु होस् अथवा क्लासरुमभित्रबाट सुरु होस्, युनिभर्सिटीबाट भित्र सुरु होस्, हामी एज अ सिभिक चाहिँ क्वेसन गर्न नछोडौँ भन्ने हो होइन। साथीहरूलाई केही भन्नु छ यो बारेमा?
हजुर, क्वेसन चाहिँ गर्नु पर्यो, अरू त केही होइन। अब हामीले उत्तर पाएनौँ भनेर आजै नपाउन सकौँला, आज उठाएको प्रश्नले पछि पनि त्यसको इम्प्याक्ट देखिन सक्छ। र कसैलाई लाग्यो बागमती फोहोर छ भनेर लाग्यो, यो बागमती किन फोहोर छ भनेर उसले क्वेसन राइज नगरेको भएदेखि त त्यो बागमती त सफा हुन पाउँदैन थियो नि त। त्यस कारण हामीले क्वेसन गर्न चाहिँ छोड्नु हुँदैन, किन यस्तो छ त, किन यस्तो भइराखेको छ भनेर भनिसकेपछि आज ठिक छ, आज कसैले उत्तर दिँदैन, आजै निराश हुनुपर्छ भन्छ छैन। आज पनि प्रश्न गरौँ, जहाँ ठाउँ पाउँछ फेरि अर्को ठाउँमा त्यो प्रश्न गरौँ, अनि गर्दा गर्दा एक न एक दिन त कसैले सुनिहाल्छ, अथवा प्रश्न अर्कोले त्यो समात्न सक्छ, त्यो प्रश्न ठिक लाग्यो भने अर्कोले पनि अर्को ठाउँमा राखिदिन सक्छ। त्यस कारण हामीले तार झेलिरहेको देख्छौँ, फोहोर जथाभावी फालिरहेको देख्छौँ, किन यसरी फालेको, यसलाई त यसरी फाल्न त हुँदैन थियो होला, के छ त यसको नियम कानुनको व्यवस्था के छ भनेर हामीले चाहिँ क्वेसनहरू गर्नुपर्छ र क्वेसन गर्दा थाक्नु हुँदैन।
मलाई लागेको चाहिँ हामी प्रश्न गर्ने भनेको बोल्ने मात्र होइन, होइन, प्रश्न गर्ने माध्यमहरू धेरै छ। म साथीहरूलाई के रिक्वेस्ट गर्छु भने यदि तपाईँ फोटोग्राफीमा इन्ट्रेस्ट छ भने फोटोबाट नि क्वेसन रेज गर्नुहुन्छ, तपाईँ आर्ट्समा हुनुहुन्छ भने तपाईँ राम्रो चित्र बनाएर पनि क्वेसन गर्न सक्नुहुन्छ, तपाईँलाई कथा आउँछ, पोइम आउँछ, गजल आउँछ, अथवा तपाईँ आर्टिकल लेख्नुहुन्छ भने त्यो पनि माध्यम हुनसक्छ। जो जहाँ छौँ हामीलाई जे आउँछ त्यसलाई प्रयोग गरेर हामी क्वेसन्स गर्ने बानी बसाल्यो भने एटलिस्ट हामीले सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्छौँ। र यसको अर्थ यो होइन कि तपाईँले सोधेको प्रश्नको सबै आन्सर हामीले पाउँछौँ भन्ने छैन, तर हामीले धेरैचोटि क्वेसन रेज गऱ्यौँ भने अवश्य पनि एकचोटि हामीले त्यसको उत्तर पाउँछौँ। त्यस कारण क्वेसन गर्न नछोडौँ, डिस्करेज नहौँ भन्ने अनुरोध गर्न चाहन्छु।
साथीहरू हेर्नुहोस् त कस्तो सानो कुराहरूबाट होइन, हाम्रो सानो सानो कुराहरूबाट पनि कहाँसम्म लगेर जोडिँदो रहेछ होइन। क्लासरुममा त क्वेसन गर्ने हेबिटदेखि लिएर डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुरासम्म लगेर जोडिँदो रहेछ।
क्वेसनले चाहिँ तपाईँ एक्टिभ हो कि प्यासिभ हो पनि जनाउँदो रहेछ कि। हामी त अहिले अब 21औं शताब्दीको मान्छेहरू हो होइन, 21औं शताब्दीको मान्छेहरू भइसके पछाडि चाहिँ अवेर कन्सियस सिटिजनहरू जस्तो बनाउँ। अब हाम्रो चिया पनि सकियो है, अर्को हप्ता अर्को साथीहरू आउनुहुन्छ, तब को आउनुहुन्छ डबलीमा, तपाईँहरू पनि गफ गर्न मन लाग्छ हामीसँगै डबलीमा आएर ल गफ्यौँ न त साथीहरूसँग भन्ने लाग्छ भने हामीलाई कमेन्ट गर्नु होला, हामीलाई इमेल गर्नु होला। जाँदा जाँदै हामी फेरि भन्न चाहन्छौँ, प्रश्न गर्न नछोडौँ। प्रश्न गर्नुभयो भने अभियसली एकदम एन्सर कुनै न कुनै दिन कतै न कतैबाट आउँछ। प्रश्न नगरेर एकदम गुनासो मात्र गरेर एकदम गरेर बस्नुभयो भने त्यसले हेर्नु अरू केही दिँदैन तपाईँलाई फ्रस्ट्रेसनको सिवाय। हस् त, धन्यवाद, बाई।
धन्यवाद।
बाई।